हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु गाइस। सो हिजो अलिकति डोजरले हानेको ठाउँतिर चाहिँ आएर आएको, आज के कस्तो भएको छ भनेर यहाँलाई अपडेट गराउन। सो यहाँको अवस्था त झिड नै छ होइन। ल हिजो यहाँ यस्तो भत्काएको रहेछ, यो खाल्टो चाहिँ यत्रो गहिरो छ कि यहाँ त। खोला पुरिएछ कि कस्तो आमा, खोला पुरिएको रहेछ नि, वास्तविकता चाहिँ त्यो रहेछ होइन।
ए म हिँड्दाखेरि नि खोलो यहाँथिम आएको थियो क्या, यहाँथिम थियो क्या खोलो घ्याङ घ्याङ अरे त्यहाँबाट हिँड्दाखेरि डराउँथेँ म,
ए आमा हो, तर धेरै पुरियो रहेछ कि होइन।
धेरै पुरेका।
हो
अनि खच्चटा खिचेर उता लगाएर गाह्रो उठाए।
हजुर, यो त धेरै च्याएको
यहाँ थियो को खोलो?
चामल बनाउँदै गएर छ नि त, अति नै भएर चाहिँ यो त।
मैले देखेको नि।
खोलालाई हेपेका नटेरेका
कति भाँसियो क्या यहाँ अझ, यहाँ पुर्दाखेरि कति भाँसियो, अझ पनि
हजुर हो,
नटेरी नटेरी बनाएको अहिले बल्ल देखियो।
त्यति भाँसिएकै छ नि ती।
ठिक भन्नुभयो।
खोलो त यहीँ आएको थियो क्या नि।
खोलाले अहिले च्याप्छ र भन्ने भयो, यसलाई खोलालाई
उता त लाए गाह्रो लाए, उता त ढलन चाहिँ
हजुर हजुर,
यहाँनिर मान्छेलाई खतरा नि त रहेछ कि तल माथि अलिकति भयो भने मान्छे मर्ने
मर्नु छैन त नि।
यत्रो अल्गो रहेछ नि त अनि होइन, उठाएरै अल्गो बनाएको छन् कि।
हो त न, उठाएर
पहिला त बाटो सँगसँगै थियो होला, अलिकति गहिरो थियो होला होइन।
बाटो सँगसँगै अब त्यहाँबाट फेरि अब यो बाटो त्यही नै हो त बाबु, त्यही नै हो बाटो, खोलो यहीँ नै थियो क्या।
हो ए भन्छ यत्रो पुरेछन् कि यो होइन।
यत्रो पुरेर कतिखेर भाँसिएको यहाँ अझ मैले भाँसिएकै देखेको छु नि।
ए
अनि खोलो उँधो बग्ने, उहाँ गाडी राख्ने, तर अर्ने आएको थिएँ, अनि उहाँ गाह्रो लगाइदिए, पानी उता भाँसियो।
ए हजुर
चोर नेताले गर्दा त देश बेचेर खाने चोर।
हो
त्यो चोरेको खाने पाउनु आएको नि है।
आउँछ
जानी जानी के 12 वर्ष 15 वर्षले उठ्दै आउँछ।
आउँछ
वैशाखमा बेतना गन्दगी ठेलिएपछि मान्छे मुर्गा यस्तो यस्ता जग्गा किनेर घर बनाउने।
हो हो त्यही त
उनलाई यो 12 तला घर भने नभई नभइसकेर आफ्नो गाउँमा त्यस्तो छ, भइभरि बसे
हो हो
20,000 25,000 हजारमा पराउँथ्यो। अहिले आएर त सस्तो भएर
हो नि, सस्तोमा पाइयो यहाँ।
के को दिने उनीहरूलाई न आफूहरूले मुर्गा बनाएर बसेका।
हो ए
कि हामी पनि जब 20 रुपियाँमा तपाईँको उज्यालोमा 4 लाखमा दिएको भित्रपट्टि घर भन्छन् कि यत्रो बाटो जत्रो बाटो पायो नि भयो, मान्छे हिँड्न पाएन, सबैको गाडी हिँड्ने त कहाँ हुन्छ नि त, हो क्या नभन त
हुँदैन हुँदैन, हजुर हो, ठिक भन्नुभयो।
होइन। यो गन्दगीमा त गर्नु गरेका हुन्।
ए हो
यी जोशीले यहाँ पहिला खाने कहाँ बनाएको थियो,
खानु के को खानु
यहाँ ऊ थियो नि त, के अरे पार्टी हो कि के
पार्टी, के को पार्टी?
पार्टी, यहाँ पार्टी पनि थियो नि यहाँ तल। पार्टी भनेको खाना खाउने पार्टी क्या, बिहाको पार्टी।
ए पार्टी प्यालेस जस्तो।
जुसीले बनाएका हुन् क्या, सरङकोटका जुसी, बत्ती बनाउने जुसी।
ए
पोखरामा आउँदा 50 रुपियाँ उ गरेर घिउ बेचेका हुन्। पछि गएका हुन्, हामीलाई थाहा नि कस्ता छन् भनेर।
ए
त्यो कम मान्छे जान्दैन, हामी 40-42 सालबाट थाहा छ मोरिया टोलबाट आएर।
हजुर
त्यो फिर्केमा एउटा दाना थिएन, त्यो पल्लो भीमप्रसाद बाजेको, यी हाम्रै उसका हुन्, सरङकोटका हुन्, जम्मै हुन्।
हजुर हजुर,
यी सब बिचबाट गरेका हुन्। त्यो तिला
लालपूर्जा भए पनि भत्काइदियो है, लालपूर्जा भए पनि भत्काइदियो है। खोलाको
किन भत्काउँदैन खोलातिर लालपूर्जा गरेर कस्तो कुरो गरेको।
हो
पूजा त त्यो नक्कली पूजा बनाएर दियो नि बचिहाल्यो चोरहरूले।
लालपूर्जा त ए
खोलाको भिरको छेउमा, खोलाको छेउमा।
लिपिडी स्कुल हाम्रो बाबु पढ्ने, यहाँ अहिले 30 वर्ष भयो क्या, हाम्रै बाबुले छोडेको 20 वर्ष 25 वर्ष भयो स्कुल।
अनि
यहाँ लिटिडिपी स्कुल पहिला बगरमा थियो, दुईवटा स्कुल खोलेको थियो। लिटिडिपी स्कुल, निर्गिली, मदलाइन, यिनीहरूले पनि फिर्के नाम बनाएर अब 2-4 दिन विद्यार्थी पढ्नु छ भनेर मान्छ तिनीहरू मुर्गा है
त्यहाँनिर भत्कायो।
भत्काउने भने।
भत्काउँछन् खोला छेउमा त भत्काउँछ।
ए
तपाईँको 11 मिटर भनेपछि उता 6 मिटर यता 6 मिटर
हजुर, ए 6 मिटर हो।
हो नि।
ए के यो खोला क्षेत्रबाट 6 मिटर?
अहिले अब यो कुलो जानलाई उ गर्छन् के अरे, फाल्न त धेरै लाग्छ, यो घर पनि फाल्छ
ए यहाँबाट 6 मिटर रहेछ, यसरी
यही हो,
यो कति मुर्गा आउँछ ल भन्नुहोस् त।
रहेछ यो चाहिँ।
हो
हो यो घर पनि फाल्ने भयो।
ए भन्नु
ए भनेपछि चाहिँ यहाँ त सबै चाहिँ
खर्च गरेर हेर्नु न बाबु कति रहेछन् पैसा।
यसको खोलाको छेउमा, कुलाको छेउमा होइन त।
समस्या भएको साँच्चै कि जे
यिनीलाई माया खाले होइन, यी माया खाले होइन चोर।
गरे नि हुन्छ भनेर हो कि के हो पोखरामा?
हो त्यति
हो हजुर
तपाईँको दार्जिलिङ होइन, बालेनलाई कसैले भन्नु पर्दैन।
हो
हामी सत्य छौँ, राम्रो भोटलाई उसलाई जान्छ, दायाँ बायाँ हुँदैन।
हो,
ऊ भयो भनेर होइन कि उसले कारण पुर्याएर मात्रै भाषण गर्छ, नभए यस्ता चोरका चाहिँ यस्ता उस्ता भनेर भाषण गर्दैन।
होइन होइन, हो
दार्जिलिङ बेचिया हाम्रो नेपाल बेचिया,
बेचे बेचे नेपाल बेचे
हो
हाम्रो इन्डियामा लडाइँ हुँदैछ,
कति बेचे हो नि, कति बेचे बेचे
हो,
उतार्नु लागेछ उसले, के को बत्ती बेचियो, सैनिक लगेर पनि ऊ निकाल्छ। अब के छोड्छ र? दुई चार दिन तेल नखाले ती जङ्गलका डाबर पकाएर भात खान्छ, के नेपाली हो?
त्यति।
खोज्दैन,
कम विरति वाहन एउटा छोरो असल भएर जन्मिनुपर्छ र हेर्नु, उसको सम्पत्ति लुट्नु छैन, उसको सात पुस्तालाई पुग्ने सम्पत्ति छ, त्यहाँ चाहियो र नाम कमाएर जाने हेर बाबु।
चाहिन्छ।
आज यो बाबु कति राम्रो छ ओहो भने मनाउनु, राजा मर्दा कति रोयो दुनियाँ, अलि जाँदा जनता मरेको रुन्छ नि, म आफू पनि रुँदैन। पञ्चनारायणको पालामा कति रो मऱ्यो भन त, कतिका छोरा भर्खरका मरे, कतिका रानी मरे, त्यो जमाना देखा
मरे मरे, हो हो, ठिक भन्नुभयो।
उठ्नलाई कमाउनु ए पञ्चना नमस्ते यत्रो नमस्ते।
हो, ठिक भन्नु, हो
तोरा साराको गर्दा कि सिक्किममा हाम्रो बुढासँगै पर्दाखेरि त्यो बेलामा गर्दाखेरि कति हामीलाई हिस्सा गर्छन्, हामी खोला लिएर व्यापार गरौँ भने हामीलाई हिस्सा गर्छन् यी चोरहरूले हुन्न।
हो हो हो,
किनभने काम गरेर खानु पर्यो, चेलीबेटी बेचेर खानु भएन, काम गरेर एकट्ठा भएर खानुपर्छ।
भएन, हो,
बल्ल विश्वलाई राम्रो यस्ता यस्ता ए बाबु तिमी यो घर नबनाऊ है यस्तो भन्दाखेरि अहिले हेर 30 वर्षमा पनि तिम्रो ओर्लिएर आएको हुन्छ है, याद गर याद गर, खोलातिर घरै नगर।
तपाईँ हो
ल पाएको बुढाले त्यसै भनिछन्।
हो
अहिलेका छोराछोरीलाई धर्म नि छैन, कर्म नि छैन, बाउको क्रिया कसरी गर्ने, बाबुआमालाई संस्कार कसरी गर्ने हो।
हो,
हामीले भगवान् 5 लाखले नि 5 लाख कमाइनु सकेको छैन जाबाहरू, अहिले सुनको औँठी लगाएर देखाएर हुन्छ र। राम्रो हुनु पऱ्यो कि, राम्रो हुनु पऱ्यो। राम्रो काम गऱ्यो भने जगत भगवान्ले पनि देख्नुहुन्छ।
ठिक भन्नु,
तपाईँलाई गोली लगाएको छ भने एकातिर लान्छ, राम्रो सत गर्नुपर्छ बाबु। मैले ढाँटेको होइन। मलाई यहाँ भीमप्रसाद बाजेले पहिला हामी सुरु पोखरा आउँदाखेरि जम्मा पोखरामा आएको सडकबाट आउँदा 50 रुपियाँ लिएर आएको थिएँ। त्यो गर्दा गर्दै अहिले म एउटा महिलाले 15 कोठा घर बनाएको थिएँ, ए तिमीहरूको भाडा उठाएर लिएन न, 5 रुपियाँ जम्मा गरेको पैसा हो म त, मिलाएर गर भनिदिने। घर बनाएर त भाडामा लिएर भाडा काट्यो भने त्यो त पसिना सङ्कटले कमाएको पैसा कसरी कमाएछ, यसले कसरी कमायो भने हेर्नु पर्यो। बल्ल छिनमान गर्नु पर्यो, छानबिन गर्नु पर्यो। फेरि देश विदेशमा पनि गरेर दुःख गरेर कमाएका पनि छन् होइन र? तपाईँलाई हेर्नुहोस् यस्तो खोलातिर कति मसुर भएका हुन्छन् जनता। राम राम राम। 43 वर्ष धानको मोरिया टोलमा सरङकोटको जुसी यिनीहरू अहिलेको हाम्रो नेपालीले यति गिराउँछन्।
हो,
कति हुकुमवासी छन्
यता चाहिँ भत्काउँदो रहेछन्। यता चाहिँ हिजो यहाँ पनि टोप लगाइएको थियो, यहाँ पनि भत्काउने काम चाहिँ भइरहेको चाहिँ रहेछ। सो यहाँ पनि आफै भत्काउँछु भन्नुभएको थियो हिजो, यहाँ पनि भत्काउँदै हुनुहुँदो रहेछ अहिले चाहिँ।
काङ्ग्रेस एमाले माओवादीले कति गरेर
गरेको त्यो हो है। अब अहिले चाहिँ अब के के भएको रहेछ आन्तरिक कुरो थाहा छैन, धेरैले थाहा पाएको है।
हुन्छ आदि जान्छ यसरी लाइन 6 मिटर हुने
मान्छेले चाहिँ अलिअलि कमाएको पनि बरु अरू ठाउँमा हुन्न भन्नेको भए चाहिँ अरू ठाउँमा लगानी हुन्नै भन्नेपछि त अरू ठाउँमा लगानी गर्थ्यो नि होइन।
खोलाको छेउमा किन
मिलायो मिल्छ, हामी मिलाउँछौँ भन्दा झाटार्दै राखेर छन् कि मुखा भन्नेहरूले।
नाला यी त यी सबै सरकारी हुन्छ अनि बाटो
भनेपछि त अब उहाँ त फक्रकै पर्नुभयो त। अनि जीवनको एउटा होइन राम्रो कमाइ लिएर आएर चाहिँ यहाँ चाहिँ लगानी गर्नुभयो होला क्या।
होइन त्यो यो त हुकुमबासी कति भयो कति
ए त्यो पनि है। ल यस्तो छ है, यो जीवनभरको कमाइ लिएको पनि धेरै भएको छैन, यस्तो यस्तो दुर्दशा क्या अब।
हो
ती सबैलाई पनि ल्याउनु पर्ने हो कि कारबाहीमा होइन र?
होइन, खोलाको छेउमा लाल पूर्जा भएर ढट्टा चढाए पनि जान्छ क्या त्यो त।
जे गरे नि होइन, त्यो त पहिलाको नियमै छ नि, त्यो नियम त कसले उल्लङ्घन गरेर हो त? यिनीहरू हाम्रा मान्छेहरू जो कुर्सीमा हामीले बसाएनन्, यिनीहरूले चाहिँ आडस ढाडस दिँदै राखे कि गल्ती यो भयो कि खास चाहिँ नाति है हाम्रो सरकार आउँछ है हामी मिलाउँछौँ है भन्दै राख्दै भन्दै राख्दै यिनीहरूले लाखे दशकौँ।
हो हो, त्यसरी हो, हो त्यसरी। हो आउँछ भन्दै हो, त्यो हो।
अब अहिले त अब जे उहाँ भएको खेस्रो निवेदनमा चाहिँ जे लेखिएको थियो त्यो नयाँ नियम होइन कि यो पुरानै नियमै लागु होइन बा, पुरानै ढड्डा खोल्या त हो नि अहिले नयाँ सरकारले।
अनि अनि पुरानो
उसले टपक्क टिपेर कहीँ चन्द्रमाबाट ल्याएर लागू गरेको नियम त होइन होला क्या।
होइन र बा? तपाईँले पनि देख्नुभयो नि यहाँ त होइन?
हेर्दाखेरि उहाँ देखिहाल्यो यस्तो पनि छर्लङ्गै।
हो।
अनिखेर त
अनि फटाफट लागू गर्यो उसले। त्यो त्यहीँ थियो कि ढड्डा, कहीँ लुकेर बसेको थियो, लुकाइएर राखेको थियो होला, यो पालि पल्टियो।
हो त्यो
तर अब यो यसरी आडस ढाडस दिएर राख्दाखेरि चाहिँ सर्वसाधारणहरू बिचल्लीमा परे। यो भने 20-25 लाख रुपियाँ भने पनि अन्यत्र पाइन्छ नि, यहीँबाट हामी उतै जाने हो भने 30-32 लाखमा एउटा होइन 4 आनाको जग्गा पाइन्छ नि, पुलै कटेर जाने हो भने पनि पाइन्छ, आजको दिनमा पनि पाइन्छ नि होइन।
टाढै कुनामा जानु भने पाइन्छ नि, पाइन्छ।
तर अब हाम्रा मानिसहरूले यस्तो खालको जाल झेल गरे जसले गर्दा अब उहाँहरूलाई चाहिँ अहिले उठिवास भयो होइन।
यिनीहरूलाई मर्का पऱ्यो।
एउटा 50 लाख होइन, एउटा 80 लाख भनेको जीवनभरिको कमाइ हो, सकिन्न अझ।
गेसुमा ल हेर्नु किनबेच होइन होइन, किनबेच कति छ क्या, पहिला कहिले बनायो फेरि बेच्यो, फेरि अर्कोले बेच्यो, अर्कोले बेच्यो, बेच्दै किनबेच हेर्नु
त्यो पनि गरेन अरे, इन्भेस्ट पनि छ अरे।
त्यस्तो भएर त झन् महँगियो चर्कियो पनि यो कुराहरू।
चर्कियो हेर्नुहोस् त्यसरी।
होइन,
लाल पूर्जै बनाइदिएर पो किनबेचको काम पनि भयो होइन र?
हो त्यो नि,
यहाँ बिल्डिङ बनाइदिने, भाडा खाने, आफू अर्कै बिल्डिङमा गएर
हो अर्को बिल्डिङमा अथवा विदेश जाने, अरू कहाँ कहाँ होइन त्यसरी
जाने। अब कतिका छोरा त्यो उहाँ बागमतीमा भड्काउँदाखेरि 100जना त उहाँ विदेश गएका रहेछन्।
हो, विदेशमा हो त्यस्तो। अनि
विदेशबाट पैसा ल्याएर बिल्डिङ ठाउँ ठाउँमा बनाएर सुकुम्बासी भनेर त्यो बागमतीबाट जम्मै उठाए।
बनाएको हो त्यसरी उल्टाइदियो।
हो,
अब त्यहाँले गर्दाखेरि अब वास्तविक सुकुम्बासीलाई दिने भयो। अब त्यो अब घर जग्गा नभएको सुकुम्बासीलाई चाहिँ एक ठाउँमा गर्छ।
त्यो केलाउँछ नि त पछि, सरकारले पछि केलाउँछ नि त त्यो पनि सुकुम्बासी र हुकुमबासी छुट्टै
हजुर त्यो त हो।
केलाइरहेको छ नि, केलाइसकेको छ। निस्सा दिएको रहेछ, निस्सा दिनेहरू आधिकारिक भए।
हो
है।
यहाँ चाहिँ त निस्सा यसोको मासी नै होइन क्या।
होइन,
38 सालबाट भनेपछि
आएर चाहिँ बस्यो।
हो त्यसरी।
खास गरी 38 सालबाट बसे भन्ने कुरा आएको छ। अनि उहाँहरूलाई निस्सा दिएको पनि रहेछ क्या महानगरले।
40 वर्ष, 40, 42, 43, 43 वर्ष हेर्नु त।
वर्ष भइसक्यो,
43 वर्षमा एउटा कोठाको भाडा पनि कति हुन्छ, कति हेर्नु त, खै कति
पम्प खाइसक्यो त।
धेरै धेरै कुराहरू भएको रहेछ, बल्ल हामीले देखियो, बल्ल देखियो।
बल्ल हो।
तर त्यो
अझ यो हजुरको नेपालमा खोतल्दै जाने हो भने त अझ कति देखिन्छ देखिन्छ। त्यसै यहाँ तपाईँको अब त्यो माओवादीको पालामा स्विजरल्यान्ड त के को बनाउने खोइ, आफै खाएर जम्मै सक्यो।
त्यो त
अब अहिले यो पालन सरकारले यसले गर्न सक्यो भने यसले बिस्तारै बिस्तारै गर्छ जस्तो लाग्छ कि। अब के अरे
हजुर, हेरौँ, आशा छ सबैको, सबैको आशा छ।
अहिले त्यही आएको
अहिले त्यो बालुनले अहिले गरेन भने त्यहाँभन्दा पछि आउने कसैले पनि
कसैले नि गर्दैन।
आशा नगरेकै हुन्छ अब।
झन् यिनीहरू झन् यिनीहरू झन् उर्लिन्छ। ए के नाच्छ त्यसले नापेर त हामी नै मनाइयो भने त बढी बढी गर्छ।
हो त्यस्तो।
अब त यसले छोड्नै हुँदैन।
हो।
सात बोरा नोट त अब त्यो काङ्ग्रेसको उबाट भित्र जलायो।
तपाईँले हेर्नु, बालुनले इन्डियासँग ओढेको छ, हाम्रो जग्गा पनि ओढेको छैन होइन।
तार बारै लगाइछ भने
हो त्यो अब किनभने अब त्यस्तो मिची छ इन्डियासँग होइन, त्यो गर्छ क्या।
यो त लिम्पिया धुरातिर उतातिर तार बारै लगाइछ अरे, सिमाना छुट्याइदिन्छ अरे।
हो त्यो त हेर्नु त। अनि त्यस्तो चोरेर इन्डियन त्यस्तो जग्गा लक्क
ल हेर्नुहोस्, माथि नै भत्काउँदै हुनुहुन्छ। अगाडि भत्काउँदा यिनीहरूले चाहिँ आफैले भत्काउँछु भन्नुभएको रहेछ क्या होइन, आफै भत्काउँदै हुनुहुन्छ हो होइन।
त्यही हो।
आफै भत्कायो भने त्यहाँनिर भगवती धान छ भने यसो
सबै प्रयोगमा आउनु भयो फेरि आफूले।
पनि आउने हो। अनि बचेकोलाई असर पार्दैन, जोडेर हान्दा त्यो पनि चर्किहाल्छ नि।
हो
अरू पनि जति जोडे नि।
हजुर, हो हो।
अब यो घरमा आफैले मान्छे लाएर भत्काएको होला।
यो घर चाहिँ बा आफै मान्छे लाएर भत्कायो होला हो। यत्रो गरेर जुन कि फेरि पछाडि आए सबै यो यसरी बनाएको चाहिँ रहेछ कि सब होइन। यो अलिकति कुराहरू केही पस्किएको चाहिँ थियो, तर अब आज चाहिँ धेरै कुराहरू चाहिँ अघि नै आमा बुवाहरूले पनि भन्नुभयो। माथि चाहिँ अहिले माथि भत्काउँदै हुनुहुन्छ, माथि नै आफ्नै तरिकाले भत्काउँदै हुनुहुन्छ, यहाँ पनि आफ्नै तरिकाले भत्काउँदै हुनुहुन्छ। त्यो घरको सबै पऱ्यो अरे, त्यो घर सबै परेछ, यो घर सबै परेछ, यसको आधा पऱ्यो अरे यो घरको नयाँ किनबेचमा। अब यो इन्जिनियर क्याम्पसको भवन हो, यो पनि यो भाग चाहिँ परेको रहेछ। अब यो चाहिँ यहाँको अवस्था यस्तो होइन, डरलाग्दो छ यहाँको। यसरी बनाइएको चाहिँ छ। इन्जिनियर क्याम्पसको पार्किङ होला यो।
यसलाई चाहिँ अलिकति व्यवस्थित यहाँसम्म भत्केर चाहिँ यहाँसम्म रहेछ ल। यहाँ चाहिँ यहाँ पनि मापदण्ड रहेछ, यहाँसम्म परेर रहेछ यो चाहिँ सबै लगभग घर पनि परेर रहेछ यहाँ। के टुँडोसम्म परेर रहेछ यो घर चाहिँ। यहाँको यो भेग चाहिँ परेर रहेछ। यति एरिया चाहिँ सबै परेको चाहिँ रहेछ। सो यता नि धेरै मिचिएको धेरै भएको चाहिँ रहेछ होइन। यता नि घर टन्नै यत्रो मुनि बनाइएको चाहिँ रहेछ कि अब होइन। यो अवस्थाको चाहिँ रहेछ ल यहाँ। यो त यत्रो बाहिर लिएर आएर बनाएको चाहिँ रहेछ। हजुर, ए बिचरा पाएन होला नि होइन। यो त फेरि यति अलिक धेरै नै च्यापिएको रहेछ कि होइन।
सबै यो बनाएको नि, खोलै माथि बनाएको नि,
यो अत्याचारै गरेर चाहिँ कि यो त
खोलै माथि बनाएको
यो त फेरि आमासँगको भवानी रहेछ।
होइन,
कहाँ हुने हो? होइन, व्यक्तिको
ए ए
विद्यार्थी बसेका त्यो टाँसेका होला नि किचनमा फोहोर
भात पकाउनलाई टाँसेका।
हो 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 हो।
फोहोर लाग्छ बिचरा।
तर धेरै अति नै कि होइन हजुरको कि अब यो
अझै पुगे छैन यो खोलालाई त।
पुगेको छैन होइन।
ऊ त पर्खालबाट जान्छ है त्यो।
यो त अब फेरि बाँकी अब उनीहरूले भत्काउनु होला नि त आफ्नो चाहेको राखेर होइन।
त्यहाँ त्यो घरको रातो लाग्यो हो त्यहाँनिर।
हजुर,
त्यो झ्यालधरि पुरै जाने जस्तो कि त्यो घर पनि जाने जस्तो।
त्यो घर निकालेको।
यो घर पनि यो अगाडिको।
निकाल।
ए
यसो कुलो यसरी बटारिएछ र अलिकति छुट्यो क्या, कुलो बटारिएर के अलिकति कोदो भएका भए हुन्थ्यो नि।
अँ हो हो हो, सिधै जान्थ्यो।
सेभ भयो। यता स्कुल नि पऱ्यो भन्दै थियो। यता नै अर्को मापदण्ड पनि हो। सो अब यहाँ चाहिँ के भवनहरू चाहिँ परिरहेको चाहिँ रहेछ। यहाँ पनि बन्दो रहेछ। यहाँ चाहिँ के रहेछ, डोजर चाहिँ यहाँसम्म मात्रै आयो। यहाँभन्दा उता चाहिँ जान सकेन क्या। एउटा चाहिँ त्यो भयो। यो स्कुल चाहिँ यत्रो ठुलो रहेछ कि यहाँ। यो चाहिँ फिर्केमा बनेको चाहिँ रहेछ। सो लिटल स्टेप चाहिँ यस्तो रहेछ। भनेपछि डोजर चाहिँ यहाँबाट उता जान सकेन होइन। ए
कसरी जान्छ
अँ होइन, अब यहाँ मेसुलाई उतै जाने होला नि, अब डोजरको त कामै त्यो होला फेरि होइन।
यो सबै भत्काउने होला नि यो पनि।
हजुर, यो पनि सबै आएर रहेछ।
थालेको होला है।
यता त धेरै कुराहरू है, कमसेकम हरियाली बनाएर राखिदिएर आफैले चलाउने हुन्थ्यो नि त।
हेर न यो नि यो पाइपहरू हेर न, त्यो त
तिनी त्यो होला नि सोफिटको पाइपहरू।
यहीँ जोड्दैछ नि सबै अँ सबै पाइप यहीँ रहेछ हजुर।
हान्न त लाएर छन्, आफैले निकाल्न लाएर छन् क्या हो। यो पाइपहरू डोजर त वहाँ पुगे छैन।
हो।
पाइपहरू हेर न, उ त्यहाँ भत्काएको केले हो त नि,
ए
आफैले निकाल्न लाएर छन् क्या है।
त्यहाँ चाहिँ निकाल्न लाग्छ। फेरि यो पाइपहरू त सबै यहीँ सबै यत्रो यहीँ जोड्दै रहेछन् कि।
लुगाहरू त माथिबाट ल्याएर फालेको
यत्रो यो पौडी खेल्ने कपडा धुने ठाउँ हो रे यो।
फिर्के फोहोर भएको कारण चाहिँ यो रहेछ। हो हो हो।
यो पहिलाको, अहिले खै पानी त्यसै भित्रभित्र नाचेको के खेल।
ए तपाईँलाई थाहा होला नि, तपाईँ पनि पुरानो बासिन्दा होइन यहाँको?
पहिला लुगा धुने, नुहाउने, बाल लाएर लुगा धुने, पौडी खेल्ने, केटाकेटी पौडी खेल्ने सबै त्यति सफा पानी।
अँ हजुर, त्यति सफा पानी। आमामा।
अहिले दुनियाँका नाला जोडे छन् यहाँ।
अँ यहीँ देख्नु भएन, यहीँ कतिवटा पाइप छन्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यहीँ अगाडि देखियो।
अहिले त्यसरी ट्याङ्कीले खाना खान जाने।
यस्तो छ सर। अब यो भित्रभित्र त अझ धेरै स्टोरीहरू रहेछ। स्कुल नै पऱ्यो भन्ने कुरो हो।
कहाँ पऱ्यो स्कुल पनि?
हो नि है।
पनि जान्छ, धेरै नै जान्छ। सब छोडिदिएन अहिले त, अब कसैको केही लाग्दैन, नत्र पहिला नै आएको नि।
ए पहिला नै आएको, फोर्न दिएनन्।
काङ्ग्रेस एमालेको सरकार हुँदाखेरिमा।
ए आएका हुन्,
हो नि।
तर भेदभाव भयो, आफ्नो मान्छे हाम्रो मान्छे हो।
अब नेताहरूकै रहेछ, ओगटेर बनाएको नेताहरूकै रहेछ नि
त्यो त त्यही अन्तिममा त्यही देखियो कि होइन, गरे त हुँदो रहेछ, नीति त रहेछ, बनाएको रहेछ कानुन त भन्ने कुरा त होइन।
हो। हो त,
अब यो पनि त्यत्तिकै टिपेर ल्याएर बनाएको त होइन, यिनीहरूले रहेछ कहीँ ढड्डा, अहिले निकालेर कार्यान्वयन मात्र गरेको त हुन्न होइन, गरे त हुँदो रहेछ।
हो त, हो त,
यत्रो गर्नुभयो कि अब हामीले देखियो यही घरको हालत हेर्नु होइन।
हो त।
अब सरकारी मापदण्ड मिचेर बनाएको अर्का घर फुटाल्ने सरकारलाई कहाँ अधिकार छ र होइन र? छैन नि।
आफ्नो निकाल्ने
जनता हामी नै गलत छौँ भने होइन।
भान्जीहरू नि आएर
ल यस्तो छ साथीहरू, यताको झन् अझ धेरै पेलिएर उसो गरेर बनाएको चाहिँ रहेछ। यताको स्टोरी झन् अझ काली लाग्दो रहेछ, घरहरू सबै च्यापेर बनाएको चाहिँ रहेछ।
सरकारी जग्गा ओटेर बनाएपछि के हुन्छ त नि, यही हालत हुँदैन त नि।
रनले खोलैमाथि रहेछ क्या फेरि।
तपाईँहरू नि आएको? तपाईँहरू आएको नबना भन्नु भएन त नि अनि।
देखिन।
हो र?
यस्तो काम प्रचार गर्छन्, खसा कुचु राता राता बनाएर हुन्छ।
ए तपाईँहरूलाई नि यहाँ आउँदाखेरि अनि देख्दा अर्कै लाग्यो अहिले यत्रो बनेरहेछ भनेर।
कसकेलीको घर होइन यो,
दम मरेको
कसकेलीको
तर चाहिँ अब यो त फेरि साह्रै नै हेर्नु न होइन, अरू त बरु।
काशीको मान्छे आएर सस्तो पाम भनेर किनेको।
त्यो त सिर्जना चोकमा त्यत्रो त्यहाँ,
ए
यो नगरपालिकाको गल्ती हो क्या भाइ।
लाल पूर्जा पनि रहेछ फेरि किनेका होइन, कसरी घर सम्पन्न पायो त नि भनेको के?
र त त्यही त नि, सम्पन्न कसरी पाए लाल पूर्जा होला। पहिला यस्तो थिएन नि त, अलिअलि भए नगरपालिकाले लाल पूर्जा दिन्थ्यो, नक्सा दिन्थ्यो।
अनि यहीँको त्यो उनेरी चौरनेरीकै हाम्रो
अहिले पो यो मापदण्ड यत्रो लिने चलन आयो, पहिला थिएन नि,
ए हो, थिएन थिएन।
त्यो पनि त्यसैले किनेको।
भनेपछि त नगरपालिकाले केही नदिँदा यत्रो घर त ठडिएन के, बिजुली पानी चाहियो हजुरको
ठडिएन नि।
जान्नु
होइन र?
उति बेला के थियो र, केही थिएन खासै।
देख्न छैन त्यहाँ रातो
हेर्नु यतापट्टि गाह्रो छेकेर यतापट्टि बनाउँथे।
त्यो घरको ऊ रातो लाएको
अनि यो भएर जान्छ, उता बाहिरपट्टि इन्सपेक्टरको घर पनि जान्छ।
ए चिन्नु रहेछ त्यहाँ हो।
अलिकति जान्छ अरे, अलिकति त्यहाँ रातो लाग्यो।
त्यहाँ पिलर उतै छ क्या।
यो त रहन्न।
इन्सपेक्टर जस्तोको घर पनि त्यसरी बनाउनु भयो यहाँमा, के गर्नुभयो, बिजोगै बनाउनु भएको रहेछ। कानुन जानेको मान्छेले त सबै तमसुक हेरेर लिनु नि।
नेता नेता ट्याक्क मिलेर कुरो हो। यति घाँटी अहिले दुनियाँले घाटा खाएको
भाँडा खाँडा नि
ए होइन, हुन्न, बनाउनै नदिए त अरू ठाउँमा लगानी गर्थ्यो नि होइन आमा?
हो नि, बनाउनै नदिए कहाँ ल्याएर कति दुःख गर्यो, पैसै
यसरी बिचल्ली त भइन्थेन नि त। धेरै हो नि यो त, बढ्दो होइन भन्नु न बिचरा, कहाँ कहाँ के के गरेर जो गरेकै पैसा हो नि।
कति कति पसिना दाँत र पसिना झिकेर कमाएर बनाएको घर खै
अनि हुँदै हुन्न, यो मापदण्डमा बनाउनै पाइन्न। 6 मिटर हो कि यता 6 मिटर उता 6 मिटर हो कि?
6 मिटर यसरी 6 मिटर जाँदा खोला त हाम्रो पनि खेत
यो त हाम्रो कोरिडोर हुनु पर्यो हिँड्ने होइन, त्यो हुनु पर्यो।
6 मिटर अरे क्या
खेत बढाउने भएर अगाडि कुरा अनि उज्यालो राम्रो हुने भयो।
हो हो, हरियाली पार्क बन्ने, वकिङ स्ट्रिटहरू बनाउने, हामीलाई पनि ठिक हुन्छ नि, फुटट्र्याकहरू होइन।
त्यसरी सन्तोष हामी सधैँ बनाएर देखाइदिए त आहा भयो गइन्छ, होस् आनन्द भयो भन्दा पनि क्या चाहिँ।
खोलो अरे
भन्नु पर्यो मेयर साहबलाई
पनि यस्तै छ, यस्तो त छैन, हाम्रो त खोलो फराकिलो छ, यता खेत छ क्या,
हो। हजुर हजुर, नाम ए खेत भएपछि चाहिँ अझ आधार भयो क्या, सरकारलाई चाहिएको परेको मापदण्ड दिन मिल्यो।
खेत छ
अरू ठाउँमा फेरि आफ्नो संरचना राम्रोसँग चाहिँ पक्को किसिमले बनाउन पाइयो।
पाइयो भन्नु पर्यो। फेरि आउनु, फेरि अर्को नियम आउनु, अब त नआउला नि।
त्यही हो। आउँदैन आउँदैन, यो त एकदमै आउँदैन आउँदैन। यो नियम त पहिल्यै भएका नियम हुन् कि, अब अहिले आएर यिनी नयाँ सरकारले बनाएको नियम होइनन्।
यसरी जनतालाई मार्न पनि त भयो।
ढड्डामा कहाँ थियो, यिनले खोलेर पल्टायो मात्र के।
यसले हामीले हाम्रो अधिकार खोज्छौँ भने खोलाले आफ्नो अधिकार खोज्छ कि, यसलाई थुनिदिएर भरिएको
खोज्छ खोज्छ।
भरिएर ठाउँ ठाउँ भाँसिने किन हो त नि हान्ने होइन?
सत्त साक्लो थियो फेरि।
पानी कता कता छिरेको, कता कता जाने ठाउँमा चाहियो त्यसलाई।
यदि बुटा त ठाउँमा थर सबै कति छन् अहिले यहाँ पानी आएर यहाँ उभिन सकेको क्या, कस्तो हुन्छ चैत वैशाख गनाएर माखा भन्केर झ्याँ भन्केर यहाँ यो फराकिलो भए त सल्ल बग्छ नि त।
हैजा उठ्छ नि, अनि हैजा उठ्ने
हो,
अब बन्छ, अब बन्छ।
बन्छ।
अब बन्छ बन्छ होइन, आशा चाहिँ गर्नुपर्छ है हामीले।
बन्न त बन्न
हो नि, भत्काएको पैसा दिनुपर्छ भनिरहेछन्, साँच्चीकै हो, मेरो साहब आफैले भन्नुभएको छ है।
पहिला लाल पूर्जा छ कि भनेको मैले।
कि आफै भत्काउने
लाल पूर्जा त होला, यो त लाल पूर्जा नभएको जग्गा मिचेका हुन् कि।
हो,
उताको त होला।
यति पाइलो टेक्न हात दिँदा लुणो लिने भनेको यही हो। खोला लिन पाए यति घर हुन्छ, बाहिरपट्टि तरकारी लाम्ला भनेर
होइन कि यो त गज पनि
त्यहाँ त पूर्जा नभएको जग्गा क्या,
लिए।
त्योभन्दा उता त गाह्रो पनि रहन्छ आफू।
खोलाको पूर्जामा पाइँदैन क्या।
ए अँ हो
देख्दै नहुने ठाउँ रहेछ नि त रन त होइन।
दियो होला।
हो,
त्योभन्दा उता गाह्रो नि छैन।
छैन
यो यहाँ खोलामाथि ल्याएर पिल्लर तेर्स्याएर बनाउनु कति मुटु दर हो त नि होइन।
त्यही भनेर नि।
ए उहाँ तल बिम पिलर गाड्ने नभएर यही बिम निकालेर हानेको रहेछ।
कति वर्ष भयो भाडा खाइराखेको। अनि
यी बिम
हजुर हो, सबै बिमा त आएको छ
यतैसम्म थियो के, यतैसम्म थियो के।
यो अन्याय हामीले
हजुर त्यही भएर त त्यहाँ टुक्रिन्थ्यो नि माथिको तल।
उल्काएर पनि फुफु हो।
आफ्नै गल्तीले गर्दा आफैले दुःख पाइने हो।
यो माथि ल्याएर भत्काएको त नि यो यहाँबाट
त्यसले त भ्याउँछ नि, अर्को हुन्छ नि।
कसरी भ्याउँदछ?
यिनलाई सोफिट चाहिएन, सेफ्टी ट्याङ्की चाहिएन, केही पनि चाहिएन,
ठुलो बेला ल्याएर
ए सबै यहाँ रहेछ, सबै ट्याङ्की सबै खोला
सबै खोला। यो बाटो कमजोर छ भनेर लाएको कुरो हामीले केही भन्न मिल्छ त?
हो नि होइन।
कसै कसैको हेलचेक्राइ उनीहरूले बासै उठ्यो तर
अब हाम्रै कुर्सीमा बस्ने मान्छेहरूकै गल्ती हो कि, हल्ला गरौँला नाति हाम्रो आउँछ होइन भन्दै अरेर चाहिँ तपाईँको साँच्चीको यहाँ यिनीहरूले अरू ठाउँमा लिए पनि जग्गा पाइन्थ्यो नि आमा, यहाँ हुँदै हुन्न तिमीहरूले, मरिगयो तिमीहरूले लाल पूर्जा पाउँदैन भनिदिएको भए
म छु भन्यो भने
नदिएका भए सोझा
कसले लगानी गर्थ्यो यहाँ?
आर्थियाले ल्याएर दिएको अरे क्या दिदी यो टङ्की।
साझाले यस बनाएको यस्तो बनाउन पाइन्छ भत्काउँथ्यो नि त,
अनि होइन यहाँ तपाईँहरूले लाल पूर्जा पाउँदै पाउँदैन, 30 वर्षपछि पनि भत्किन्छ भनेर भन्दै हो।
बचिन्छ। को मूर्ख थियो र बनाउँथ्यो?
ल हेर्नु त माथिको।
अनि हो नि, यहाँ त सबै गयो, सबै हाम्रो मान्छेले।
टङ्की उसले ल्याएर बाबु यो।
हजुर my friend, यताको चित्र पनि यस्तै छ, आमाहरूको पनि भनाइ त्यही नै हो है। अब समाज बन्न लागिरहेको छ, त्यसमा यो त्यो भनेर कसैलाई दोषारोपण गर्ने यो पक्षमा पनि हुनुहुन्न, उहाँहरू विकासकै पक्षमा हुनुहुन्छ। सो अब यसलाई चाहिँ कसरी हुन्छ सरकारले बनाउन लागेको हो भन्ने हेतुले लिनु भइरहेको चाहिँ छ। सो आजको यो एपिसोड साथीहरू तपाईँहरूलाई के कस्तो भइरहेछ, डोजर हानेपछि स्थानीयको के कस्तो छ भन्ने प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। सो भिडियो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद भन्न चाहन्छु। So see you tomorrow guys, share like comments गर्न नभुलिदिनु होला भन्दै see you tomorrow next day new भिडियोको साथमा। Till then good bye, Jay Nepal.